हाम्रो ध्यान उत्पादन क्षेत्रमा लगानी कसरी वृद्धि गर्ने, राष्ट्रिय आत्मनिर्भरताको विकास गर्दै कसरी जाने भन्ने प्रश्न हो अर्थतन्त्रमा कुरा गर्दाखेरि। चाहे व्यापार होस्, चाहे आयात होस्, चाहे उत्पादन होस्, हामी आत्मनिर्भर हुने कसरी भन्ने प्रश्नको उत्तर हामीले खोजिरहेका छौँ। त्यो खालको व्यवहार हामी गरिरहेका छौँ। त्यो आधारमा तपाईहरूका समस्याहरूलाई सम्बोधन गर्न हामी पुरै प्रतिबद्ध छौँ। त्यसमा यहाँहरूको साथ र सहयोग हामी आवश्यक पर्छ। यो भन्सार सुधार आयोजनाहरू निरन्तर भनेको तपाईहरूकै समस्याको समाधान हो। त्यही बाधाहरूलाई सहजीकरण गर्नको आज गरेको यो प्रणाली पनि त्यही समस्यालाई समाधान गर्न गरिएको हो। यो छुट्टै अर्थ मन्त्रालयको आफ्नै छुट्टै केही छैन। यो त व्यवसायी साथीहरूको समस्या समाधान गर्ने, तपाईहरूको समय बचत गरिदिने, तपाईहरूको मूल्य बढ्न नदिने, स्क्यानहरू तपाईहरूकै लागि तपाईहरूलाई सहज बनाउन त्यहाँ घन्टौँ लाइन लाग्नुपर्ने अवस्थाबाट मुक्त भएर अगाडि बढ्न सक्ने अवस्थाका लागि हामीले गरिरहेका छौँ। त्यसो भएर चुहावटका जे कुराहरू छन्, हाम्रो खुला सीमाकाले पारेका प्रभावहरू जो छन् र अहिले मूल्य श्रृङ्खलाले त्यसको कम र बढी मूल्यले पारेको असरहरू जे छन्, कम मूल्यमा आउँदाको प्रभाव तपाईहरूलाई, बढी मूल्यमा आउँदाको प्रभाव सिङ्गो राष्ट्रिय अर्थतन्त्रलाई, त्यसले गर्दाखेरि पैसा कसरी पठाउने भन्ने प्रश्न अथवा कुन माध्यम रोज्ने भन्ने गम्भीर नीतिगत कानुनी प्रश्न उठिरहेका छन्। यहाँ ती प्रश्नहरूको समाधान गर्नुपर्ने अति आवश्यक भएको छ। कारोबार मूल्यको बहस जायज छ र त्यो बहसले उठाएका प्रश्नहरूको उत्तर हामी अर्थ मन्त्रालयले दिनुपर्छ, भन्सार विभागले दिनुपर्छ, नेपाल सरकारले दिनुपर्छ। हामी नीतिगत, व्यवहारिक र प्रशासनिक ढङ्गले हामी यसको जवाब दिन चाहन्छौँ, हामी त्यसमा तयार छौँ। अब यी तमाम विषयहरूलाई यहाँहरूले राखेका विषयहरू हाम्रो लागि मार्गनिर्देशनका रूपमा हामी लिन्छौँ, अर्थ मन्त्रालय त्यसरी लिन्छ र त्यसलाई समाधान गर्नुमा नै हाम्रो आफ्नो सफलता ठान्छौँ। यहाँहरूले कुनै भ्रममा नरहनका लागि म आग्रह गर्न चाहन्छु। अहिलेको व्यापार घाटालाई अन्त्य गर्नका लागि उत्पादन वृद्धि गर्नका कच्चा पदार्थ वा औजारहरूको आयातको हामी स्वागत गर्दछौँ र त्यसले यहाँको रोजगारी सृष्टि गर्ने, उत्पादन वृद्धि गर्ने कुरामा महत्त्वपूर्ण योगदान गर्नुपर्छ भन्ने लाग्दछ। अहिले पनि आयातको करिब करिब 50%, 53 यस्तै कति पर्सेन्ट अहिले छ। समग्र आयातको त्यति प्रतिशत कच्चा पदार्थ र इक्विपमेन्टहरूको आयातमा नै लगानी भएको रेकर्ड हामीले हेर्दा हामीलाई के विश्वास छ भने त्यो आयातले अब हाम्रो अर्थतन्त्रमा, उत्पादन क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हुन त कतिपय मान्छेहरूले जनतालाई भ्रम दिने र अर्थतन्त्र पुरै चौपट भइसक्यो, नेपाललाई पुरै आर्थिक रूपले एक ढङ्गले डामाडोल बनाएका जस्ता दुष्प्रचारहरू पनि गरिएका छन्। अर्थतन्त्रका पछाडि आजको दिन मात्रै जिम्मेवार हुँदैन, हिजोका नीति नियमहरू, हिजोका ऐन कानुनहरू, हिजोका हाम्रा व्यवहारहरू, हिजो हाम्रा लगानीहरूको परिणाम भोलिका दिनहरूमा, आजका दिनमा र भोलिका दिनमा व्यक्त हुँदै आउने हो परिणामबाट।